In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। दर्शकवृन्द, घर घरबाट जन जनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
Nepal Association of Tour and Travel Agents नाट्टाको अध्यक्षमा मधुसूदन आचार्य निर्वाचित हुनुभएको छ। नाट्टाको 52औं वार्षिक साधारण सभासँगै नयाँ नेतृत्वका लागि आइतबार भएको निर्वाचनबाट आचार्य समूह प्यानलसहित निर्वाचित भएको हो। निर्वाचन अधिकृत देवीप्रसाद भट्टराईका अनुसार नाट्टामा 454 मतदाता रहेकोमा 432 मत खसेको थियो। नाट्टाका प्रथम उपाध्यक्षमा सिएन पाण्डे, द्वितीय उपाध्यक्षमा डीके शर्मा, महासचिवमा भीमप्रसाद पन्त, सचिवमा सुधीर उपाध्याय, कोषाध्यक्षमा चित्रा गुरुङ, सहकोषाध्यक्षमा सविता केसी भट्टराई विजयी भएका छन्। त्यस्तै सदस्यहरूमा युवराज सुवेदी, लक्ष्मण लम्साल, रामकुमार बाराकोटी, घनश्याम घिम्रे, विनय बस्नेत, हरिभक्त श्रेष्ठ, वरुण मेहता र शीतल कुमारी शर्मा पौडेल विजयी भएका छन्। नाट्टाका नवनिर्वाचित अध्यक्ष आचार्यले विजयी भए लगत्तै संस्थागत सुदृढीकरणका साथै पर्यटन क्षेत्रमा परिणाममुखी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले यो चुनावभन्दा अगाडि हामीले विभिन्न सञ्चार माध्यममा सञ्चारकर्मी साथीहरूसँग सेयर गरेका थियौँ कि पहिलो हाम्रो प्राथमिकता भनेको व्यापार प्रवर्धन हो, पर्यटन प्रवर्धन, जुन आगमनमा अहिले हामी धेरै न्यून गतिमा छौँ, त्यसको चाहिँ एकदम तीव्र गतिमा हामीले चाहिँ व्यापार प्रदान गर्नेछौँ। र अहिले भर्खरै हामीले यो निर्वाचन पश्चात हाम्रो समूहले अठोट गरेको के भने एउटा नाटाको अब आउने कन्भेन्सन थाइल्यान्डमा गरिनेछ। त्यसबाट चाहिँ हामी व्यापक रूपमा चाहिँ सबै विभिन्न रिजनल चाहिँ एसोसिएसनका चिफहरू र टुर अपरेटरहरूलाई त्यहाँ एकत्रित गरेर नेपालको सन्देश हामी दिनेछौँ र त्यो नै हाम्रो सुरुवात हुनेछ। हामीले त्यसलाई अल्पकालीन र दीर्घकालीन दुईवटा भागमा बाँड्नेछौँ। तत्काल गर्नुपर्ने जस्तो इन्धन आपूर्ति लगायत अरू अन्य सानातिना कुराहरू जुन एउटा सानो प्रयासबाटै हुन सक्नेले अहिले हामी त्यसलाई तत्काल सुरु गर्छौँ भने दीर्घकालीन रूपमा गर्नुपर्ने जुन जति पनि एजेन्डाहरू छ त्यसलाई चाहिँ एउटा चाहिँ क्रमबद्ध रूपमा एउटा योजना बनाएर छिटोभन्दा छिटो हामी त्यसलाई चाहिँ हामीले घोषणा गरेका हाम्रा प्रतिबद्धताहरूलाई हामी पुरा गर्नेछौँ। र यो समग्र पर्यटन व्यवसायको हित नाटाको सदस्यहरू मात्रै नभएर समग्र पर्यटन व्यवसायीहरूलाई नै यसबाट चाहिँ धेरैभन्दा धेरै लाभान्वित हुने किसिमले र व्यवसायीहरूको जुन अहिले जति क्षति एउटा बेहोर्नु परेको छ त्यो क्षतिलाई पनि केही न केही हामी चाहिँ माथि उठाउने चाहिँ हाम्रो प्रयास रहनेछ।
आचार्यको समूह प्रतिस्पर्धी मिहिका धाख्वा र शम्भुराज पाठकका समूहलाई पछि पार्दै विजयी भएको हो। 10 वर्षे सशस्त्र युद्धलाई शान्तिमा रूपान्तरण गर्ने ऐतिहासिक विस्तृत शान्ति सम्झौता भएको लामो समय बितिसक्दा पनि द्वन्द्व पीडितले अझै न्याय पाउन नसकेको एक कार्यक्रमका सहभागीहरूले गुनासो गरेका छन्। एमनेस्टी इन्टरनेसनल र मुक्तिनाथ अधिकारी स्मृति प्रतिष्ठानले मुक्तिनाथ अधिकारीको 14औं वार्षिक पुण्यतिथि पारेर राजधानीमा आयोजित श्रद्धाञ्जली सभा तथा सत्य थाहा पाउने द्वन्द्व पीडितको अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी पीडितले राज्यले व्यवस्था गरेकाले न्याय पाउन नसकेको बताएका हुन्। सत्य जान्ने अधिकार सबैलाई रहेको बताउँदै शान्ति सम्झौताको 9 वर्ष हुँदा पनि द्वन्द्वकालमा भएका घटनाको राज्यका तर्फबाट आजसम्म सत्य तथ्य सार्वजनिक नगरिएको एमनेस्टी इन्टरनेसनलका अध्यक्ष सूर्यबहादुर अधिकारीले बताउनुभयो।
द्वन्द्वकालमा भएका घटनालाई कारणको निम्ति सरकारलाई चाहिँ घचघच्याउने अथवा सरकारलाई चाहिँ के छ भन्दाखेरि दबाब दिने र जुन किसिमको निकाय जुन एउटा चाहिँ अब आयोगको अध्यक्ष हुनुहुन्छ, यसको प्रमुख अतिथि हुनुहुन्छ र खास गरेर के छ भने हामी के चाहन्छौँ भने जुन नेपालमा जुन दण्डहीनतातर्फ उन्मुख भइरहेको अवस्था छ। यहाँ धेरै के छ भने एउटा द्वन्द्व पीडितहरूले न्याय सुनिश्चित चाहिँ नपाइरहेको अवस्था छ, द्वन्द्व चाहिँ एउटा के छ न्याय चाहिँ नपाइरहेको अवस्था छ। यो समयमा के छ भने एउटा न्याय सुनिश्चितताको निम्ति एउटा चाहिँ त्यो खालको एउटा पहल सरकारले गर्नुपर्छ, सरकारले त्यो खालको कमिटमेन्ट गर्नुपर्छ र बेपत्ता नागरिकको चाहिँ स्थिति तत्काल सार्वजनिक हुनुपर्छ। र त्यसै गरी एउटा बेपत्ता नागरिकहरू को चाहिँ के छ परिवारहरूको चाहिँ के छ भने एउटा घाँस बाँसदेखि लिएर पालन पोषणदेखि लिएर उसका अधिकारको निम्ति र चाहिँ उसलाई रोजगारसम्मको निम्ति के छ सरकारले चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ मान्यता हाम्रो रहेको छ। र एमनेस्टीले खास गरी के चाहन्छ भन्दाखेरि एउटा जुन किसिमको द्वन्द्वकालमा भएका र सर्वोच्च अदालतले चाहिँ के छ भने दोषी ठहरिएका व्यक्तिहरूको चाहिँ त्यो के छ चाहिँ तत्काल कारवाही चाहिँ गर्नको निम्ति सरकारलाई हामी के छ भने आह्वान पनि गर्दछौँ।
द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको अवस्थाका बारेमा परिवारले जान्न पाउने अधिकारलाई राज्यले व्यवस्था गर्दा द्वन्द्व पीडित परिवार थप पीडामा छन्। पाणिनी संस्कृत माध्यमिक विद्यालय लमजुङका तत्कालीन प्रधानाध्यापक मुक्तिनाथ अधिकारीलाई कक्षामा पढाइरहेका अवस्थामा 2058 माघ 3 गते तत्कालीन माओवादी पक्षबाट हत्या भएको थियो।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। परिवर्तित राजनीतिक व्यवस्थामा पनि भूकम्प पछिको पुनर्निर्माण तथा नाकाबन्दीपछि आपूर्ति प्रणाली चुस्त बनाउनेदेखि लिएर जनतालाई परिवर्तनको अनुभूति राज्यको तर्फबाट दिलाउन सकेको अवस्था छैन। भूकम्प प्रभावितको पीडा त छँदैछ, अझ नाकाबन्दीका कारण अर्थतन्त्र नै सङ्कुचित बन्दै आएका बेला सरकारले अपेक्षित रूपमा काम अघि बढाउन नसकेको जनगुनासो बढ्न थालेको छ। अझ परिवर्तित व्यवस्थापछि आर्थिक समृद्धिले गति लिने बताइए पनि समयानुकूल ऐन कानुनको व्यवस्था हुन सकिरहेको छैन। यो बेला राजनीतिक नेतृत्वलाई दिशाबोध गराउने तथा युवा पुस्ताको नेतृत्व क्षमता प्रस्तुत गर्ने हेतुले युवाहरूको नमुना संसदले राष्ट्रिय युवा व्यवस्थापिका संसद घोषणापत्र अघि सारेको छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
युवा नेतृत्व लिनका लागि सक्षम छन् भन्ने प्रणसहित काभ्रेको धुलीखेलमा भएको राष्ट्रिय युवा व्यवस्थापिका संसदले समृद्ध नेपाल निर्माणको अवधारणा सहितका घोषणापत्र सार्वजनिक गरेको छ। धीमा गतिमा काम गरिरहेको व्यवस्थापिका संसद र सरकारलाई सुझावका साथै दबाब दिने उद्देश्यले सहभागी युवाबाटै सभामुख, उपसभामुखका साथै सरकारको संरचना समेत तयार गरेको राष्ट्रिय युवा व्यवस्थापिका संसदले देश विकासको मोडेल नै अघि सारेको हो। राष्ट्रिय युवा व्यवस्थापिका संसदमा देशका भोजपुर, मकवानपुर, बाँके, कैलाली, बर्दिया, बारा, काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, नुवाकोट, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा र धनकुटा जिल्लाका सीमान्तकृत समुदाय तथा विभिन्न जात जाति, लिङ्ग, धर्म, सांस्कृतिक समूहको प्रतिनिधित्व गर्दै आउने युवा युवती कार्यक्रममा सहभागिता रहेको थियो। गत वैशाखका महाभूकम्प प्रभावित जिल्लाका सहभागीहरूलाई समेत समावेश गरी उनीहरूका सवालहरू तथा समस्याहरूका विषयमा विशेष छलफल गरिएको थियो। यस्तो नमुना संसदमा 18 जिल्लाका 89 जना सीमान्तकृत समूहका युवाहरूको सहभागिता रहेको थियो। देशको वास्तविक संसदमा भएझैँ युवा सहभागीहरूलाई सत्ता पक्ष र प्रतिपक्षमा विभाजन गरी वास्तविक संसदमा अपनाइने सम्पूर्ण प्रक्रिया र शैलीलाई अनुसरण गर्दै युवाहरूका विविध सवालहरूका बारेमा छलफल सञ्चालन गरिएको थियो, जसले वास्तविक संसदकै झल्को दिएको थियो। युवाहरूले समाजमा हुने हरेक खाले घटनालाई संसदीय अभ्यासबाट कसरी व्यवहारमा उतार्न सक्छन् भनेर त्यसको अभ्यासका लागि यस्तो कार्यक्रम आयोजना गरिएको हिमराइट्सकी अध्यक्ष अञ्जना शाक्यले बताउनुभयो।
हामीले चाहिँ साँच्चै पार्लियामेन्टमा के के हुन्छ होइन, अब यसपालि अलिक फरक के गर्यो भन्दाखेरि नयाँ संविधान आएको छ, नयाँ संविधानमा पनि के छ कस्तो छ त्यो पनि प्रावधानहरू हामीले सबै भन्यौँ। अनि अलिकति चाहिँ लोकतन्त्र भन्ने के भन्ने कुरा गऱ्यौँ, अकाउन्टेबिलिटीको पनि कुरा गऱ्यौँ। पार्लियामेन्टभित्रको चाहिँ हामीले चाहिँ अब ज्येष्ठ नागरिक ज्येष्ठ सांसदबाट सुरु गर्नेदेखि लिएर होइन, सबैले चाहिँ यो शपथ लिनेदेखि लिएर हरेक विभिन्न प्रस्तावनाहरू राखेर शून्य समय, सङ्कल्प प्रस्ताव, विधेयकमाथि छलफल हामीले सबै नै गऱ्यौँ कि जुन चाहिँ हाम्रो साँच्चै संविधान संसदमा जे गर्नुपर्ने हामीले सबै नै गऱ्यौँ।
संसद बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रम, प्रधानमन्त्रीले सरकार गठन गरे लगत्तै राष्ट्रका नाममा सम्बोधन, भूकम्पपछिको पुनर्निर्माणका लागि बजेट प्रस्तुत, पुनर्निर्माणका आधारहरू प्रस्तुत गरिएको थियो। बजेटका बारेमा सांसदहरूको धारणा, महिला हिंसा रोक्न सरकारको भूमिकाका बारेमा सरकारलाई संसदको निर्देशन दिएको थियो। त्यसैगरी राजस्व, भूकम्प पुनर्निर्माणका लागि बनेको ऐन संसदमा प्रस्तुत, जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव, संकल्प प्रस्ताव, शून्य समयका बारेमा छलफल भएको कार्यक्रम संयोजक राजन महर्जनले जानकारी दिनुभयो। सीमान्तकृत युवा युवतीको नेतृत्व क्षमताको विकास गर्ने कार्यक्रमको उद्देश्य रहेको उहाँले बताउनुभयो।
यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको सीमान्तकृत समूहका युवाहरू जो 18वटा जिल्लाबाट आउनुभएको छ उहाँहरूको नेतृत्व विकास पहिलो उद्देश्य हो भने उहाँहरूको जुन स्थानीय तहदेखि राष्ट्रिय तहसम्मको सहभागितामूलक योजना प्रक्रियाहरूमा उहाँहरूको अर्थपूर्ण सहभागिता होस्, उहाँहरूले स्थानीय योजनाहरूमा पनि आफ्नो भूमिकालाई एउटा भिजिबल हुने गरी राख्न सकोस् भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम गरिएको हो। र यो आज अहिले जुन सञ्चालन भइरहेको राष्ट्रिय युवा व्यवस्थापिका संसद कार्यक्रममा चाहिँ यसको प्रमुख उद्देश्य भनेको युवाहरूलाई व्यवस्थापिका संसद र संसदीय प्रक्रिया सम्बन्धी सैद्धान्तिक र व्यवहारिक ज्ञान दिनु यसको उद्देश्य रहेको छ।
नमुना संसदमा सहभागी भएका विभिन्न जिल्लाका युवा पनि उत्साहित देखिन्थे।
हुनको लागि त यो एउटा नमुना प्रधानमन्त्रीको मैले एउटा पद सम्हालेको थिएँ, तर पनि मलाई यो नमुना प्रधानमन्त्रीको पद सम्हाल्ने अवस्था एउटा अवधिभरमा चाहिँ मलाई कस्तो अनुभूति भयो भने वास्तवमै म एउटा यो देशको प्रधानमन्त्रीको पदमा चाहिँ अब रहेको हुँ कि जस्तो मलाई एउटा अनुभूति भयो हैन। विशेष गरेर त अब यहाँनिर जुन हामीले यो एउटा 6 दिनको सिकाइ अन्तर्गतमा चाहिँ हामीले एउटा लर्निङ बाई डुइङको प्रोसेसबाट हामीले अब यहाँनिर चाहिँ अब एउटा कार्यक्रम सञ्चालन गरियो, जुन कार्यक्रमले एउटा वास्तवमै आफूलाई आत्मविश्वास त बढाएकै नै छ, त्यसको अलावा पनि चाहिँ अब एउटा हामीले नजानेको, नदेखेको र नबुझेको कुराहरूलाई पनि धेरै नै चाहिँ अब एउटा यो जुन एउटा कार्यक्रमले चाहिँ हामीलाई सिकाएको छ।
मैले सभामुख पद सम्हाल्दा कस्तो अनुभूति भयो नि, म साँच्चैको सभामुख रहेछु होइन। म मान्छेले भन्छ नि नेतृत्व गर्न गाह्रो छ भने, नेतृत्व गर्न हामीले भन्छौँ यसरी नेताहरूलाई गाली गर्छौँ नि, गाली गर्ने होइन रहेछ, हामीले साथमा साथ दिएर होइन हैँसीमा हर्ष बढाएर देशलाई विकास गर्नुपर्छ। म साँच्चैको सभामुख हो, मैले देशको नेतृत्व गरिरहेको छु, मबाट अलिकति पनि गल्ती हुँदैन भन्ने अनुभव भयो।
अब सर्वप्रथम त पहिला म अब गाउँमा हुँदाखेरि धेरै जस्तो कुरा यो व्यवस्थापिका संसदको विषयमा कुरा थाहा थिएन। त्यो व्यवस्थापिका संसद कसरी चल्छ भन्ने कुरा पनि थाहा थिएन। त्यस्तै अलिअलि न्युज उजमा हेर्ने काम गर्थेँ, तर त्यो गहन कुरा त्यसमा के भित्र लुकेको त्यो कुरा थाहा थिएन। तर यहाँ सहभागी भएको बेलामा अब व्यवस्थापिका संसद कसरी चलिरहेछ, त्यसमा समयहरू शून्य समय, विशेष समय, त्यस प्रश्न उत्तर अनि के के कुरा राख्न पाइन्छ भन्ने कुरा थाहा भयो। र यसमा अब मैले अब नमुना गृहमन्त्री पहिला डर लाग्थ्यो कि मन्त्रीहरू कसरी चलाउँछ, तर यो नमुना गृहमन्त्री बनेपछि मलाई अलि महसुस भएछ कि खै हामीहरू पनि यो काम गर्न सक्छौँ भन्ने यहाँबाट अलि हौसला बढेको छ। र अभी अब हाम्रो समुदायमा गएर हामीहरू पनि हाम्रो गाउँ समाजका समस्याहरूलाई पहिचान गरेर त्यसको उठेका सवालहरूको हामीहरू राज्यसम्म पुर्याउने हाम्रो अपेक्षा पनि जागेको छ।
यो कार्यक्रममा आइसके पश्चात मलाई के फिल भयो भने योभन्दा अगाडि ओडामा मेनली त ओडामा कुरा गरौँ होइन, अहिलेको परिस्थितिमा ओडामा कुरा गर्दाखेरि चाहिँ नागरिक मञ्चमा हुँदा हुँदा पनि यो बजेट केमा कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन यो बजेट पुरा युज भइरहेछ कि छैन, अनि बालबालिका मेनली त बालबालिकाहरूको बजेट हामी आफै निर्णय गर्छौँ, तर त्यो अधिकार त बालबालिकाको हो नि, के कार्यक्रम ल्याउनुपर्छ के गर्नुपर्छ भन्ने उनीहरूको हुँदा हुँदा पनि हामी आफै गर्थ्यौँ। तर अब म यो कार्यक्रमले मलाई के एउटा के महसुस भयो भने त्यो बालबालिकाहरूको बजेटको लागि चाहिँ बालबालिकाहरूलाई नै एउटा सभा जस्तो बोलाएर उनीहरूबाट के कार्यक्रम गर्दा हुन्छ, केमा युज गर्दा हुन्छ त्यो बजेट भनेर त्यसमा गर्नुपर्छ भन्ने चाहिँ उताबाट नै बालबालिकाहरूबाट पनि त्यो सहयोग आउँछ र त्यस्तै गरेर त्यो बजेट चाहिँ युज हुनुपर्छ भन्ने मैले यो एउटा चाहिँ ठुलो पाठ सिकेँ जस्तो मलाई लाग्यो।
नमुना संसदद्वारा मंगलबार पारित गरी जारी गरिएको घोषणा पत्रले युवा नेतृत्वको आकर्षक नारासहित समृद्ध नेपाल निर्माणका 21 मुख्य बुँदा समेटेको छ, जसमा भूकम्प र नाकाबन्दीसँगै आम नेपाली जनताको दैनिकी कष्टकर बनिरहेको वर्तमान सन्दर्भमा सरकारले पुनर्निर्माणको महाअभियान शुभारम्भ गरेको उल्लेख छ। त्यस्तै वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको रेमिट्यान्सले धानेको नेपाली जीवन, उपभोगमा आधारित अर्थतन्त्र, व्याप्त रोजगारी, राजनीतिक अस्थिरता, रूढिवादी अन्धविश्वास लगायतका यावत समस्याहरूका बावजुद मुलुक आत्मनिर्भर र समृद्ध बन्ने अभियानमा जुटेको बताइएको छ। सारा नेपालीको एकीकृत सहभागिताले मात्रै यो अभियानले सार्थकता पाउँदै सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रका रूपमा स्थापित हुने राष्ट्रिय सङ्कल्प पूरा हुने विश्वास नमुना संसदको छ। दुई अङ्गको आर्थिक वृद्धिदर मार्फत स्वदेशमै पर्याप्त रोजगारीका अवसरहरू जुटाउने र त्यसका लागि लगानी वातावरण निर्माण तथा दैनिक 1400 को हाराहारीमा विदेशी युवा जनशक्तिको विकास एवं स्वदेशमै रोजगारी घोषणाको प्राथमिकतामा छ। 16 देखि 29 वर्ष उमेर समूहलाई युवाको परिधिभित्र समावेश गरी शैक्षिक प्रमाणपत्र धितोमा व्यावसायिक कर्जा, उद्यमशीलता विकास, रोजगारीको प्रत्याभूति, युवा कृषि अभियान, आत्मनिर्भर अर्थतन्त्रको निर्माण, राष्ट्रिय कार्यक्रम सञ्चालन, स्थानीय निकाय निर्वाचनमा कम्तीमा 20% युवा निर्वाचित हुने व्यवस्था गर्नुपर्ने जस्ता अवधारणा नमुना संसदले पारित तथा जारी गरेको हो। हिमराइट्सले नमुना संसदका रूपमा तेस्रो पटक राष्ट्रिय युवा व्यवस्थापिका संसद सञ्चालन गरी समृद्ध नेपालका लागि युवा नेतृत्व तथा अवधारणा अघि सारेको हो। यसअघि हिमराइट्सले युवा युवतीहरूलाई संसदीय अभ्यासमा सशक्त भूमिका निभाउनका लागि सहजीकरण गर्ने, संसदहरूको भूमिकाबारे जानकारी दिने, संसद अधिवेशनको दौरानमा उठाउनु पर्ने युवा युवतीका सवालहरू पहिचान गर्ने तथा सीमान्तकृत युवा युवतीको नेतृत्व क्षमताको विकास गर्ने उद्देश्यका साथ पहिलो पटक 2071 जेठमा र दोस्रो पटक 2071 माघमा राष्ट्रिय युवा व्यवस्थापिका संसद आयोजना गरेको थियो।
युवाको प्रतिनिधित्व रहेको नमुना संसदले देशको राजनीतिक गतिरोध र विकासका क्षेत्रमा देखिएको गतिरोधलाई हटाएर अघि बढ्न राजनीतिक नेतृत्वलाई सुझाएको छ। यसले राजनीतिक नेतृत्वलाई अघि बढ्न दबाब समेत दिएको छ। अझ नमुना संसद र सरकारको अभ्यासले युवा पुस्ताले आफूलाई राजनीतिक नेतृत्वको लागि सक्षम रहेको समेत देखाउने जमर्को गरेको छ।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ।
भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईँ आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। विकासमा जनताको सहभागिता र सरोकारका लागि जनता नै खबरदारी रहनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।